यस्तो हालतमा पुर्याउने कुन चाहिँ कुकुर हो भन त?
कुकुरले यस्तो हालतमा पुर्याउन सक्छ? मान्छेले पुऱ्याएको हो नि।
अनि यस्तो हालतसम्म पुर्याउन्जेलसम्म के हेरेर बसेको थिइस्? एक थप्पड दिन सकिनस्?
त्यही थप्पड हानेको भएर त यस्तो बनाएको नि मुर्दाले। खासमा एक वर्ष अगाडि म पढ्नलाई काठमाडौँ गएको थिएँ। एउटा केटा मेरो पछि लागेको लागे गरेर यस्तो हैरान गर्यो कि एक थप्पड दिएर अबदेखि मेरो पछि नलाग भनेको मान्दै मानेन। अहिले यस्तो हालत बनाएर मोबाइल सोबाइल अफ गरेर खै कहाँ बसेको छ त्यो मुर्दार।
अब मेरो थप्पड खाएपछि ठिक ठाउँमा आउँछ त्यो। त्यसको घर कहाँ हो? कहाँ छ त्यो?
देउराली उकाली चढेर सानोलाई बोलाउँदा बोलिन, ज्यानलाई पर्नु कृपयो।
यसले बोकाएको यस्तो बुढोले यस्तोसँग फसेको त पक बुढो, आज तेरो म घुँडो भाँचिदिन्छु पक।
ओइ पक्न,
सबै खोस्टा भिजेर
पक्न,
ज्यानलाई पर्नु पिर पर्यो,
ओइ पक्न।
यहाँ आइज, यहाँ आइज त पहिला।
ज्यानलाई
आफ्नो नातिनी जस्तो उमेरको केटीलाई यस्तो बनाएर अहिले मोबाइल स्विच अफ गरेर यसरी बस्छस् त? ढुक्कले बस्दो रहेछ त, गीत गाएर बस्दो रहेछ।
यो हत्ती के आइला यो?
उहाँले होइन के,
अनि तैँले अघि यही डेड स्पाइस सुट्टोलाई देखाएको होइनस् त?
मैले त यो घर भनेर पो देखाएको त, तैँले त कुरै नबुझिकन उहाँलाई झम्टिन गइहालिस्।
माफ गर्नुहोस् है बा, गल्तीले तपाईँमाथि आक्रमण गरेको थियौँ। खासमा तपाईँको छोरोलाई खोज्न आएका थियौँ।
केही छैन, यो गर्दन अलि दुख्या जस्तो भएको थियो है, अलि सन्चो सन्चो भयो, फेरि एकचोटि आक्रमण गरेर त नानी।
कस्तो खराब बानी, बिउ नै गतिलो छैन अनि फल कहाँबाट गतिलो हुन्छ त? तपाईँको त्यो पुत्र हो कि कुपुत्र हो, त्यसलाई खुरुक्क बाहिर निकाल्नुहोस् त।
किन बोलाउनु पर्यो छोरो, म छुँदैछु नि, जे गर्न नि रेडी।
ओइ पात्तेको डेड स्पाइस बुढो, खुरुक्क तेरो छोरोलाई बोला, अहिले नराम्रो होला नि फेरि।
बोलाउने कि नबोलाउने?
बोलाउने बोलाउने। ए बाउ छोरो बाहिर आऊ त, यहाँ मिसहरू आउनु भएको छ।
खै त आएन।
ओ आन्टी, किन बजाउनु भयो तपाईँको रुद्रा घन्टी? म यहाँ छु। गर्लफ्रेन्ड भेट्न जान्ला मान्छेलाई डिस्टर्ब गरेर वाहियातहरू,
छोरी छोरी भएर बुढेसकालमा जन्माएको एक्लो छोरो, अलि बदमास छ मोरो।
यही तेरो भुँडी जत्रो छ, यसले कसरी बनायो यत्रो भुँडी?
घर त यही हो, मान्छे चाहिँ कसरी फरक पऱ्यो थाहा नै भएन। म सोध्छु ल पक। बा, यो कृष्णको घर होइन?
कृष्णे को कृष्णे?
बा, यो कृष्ण।
यो कृष्णे यसकै घर थियो पहिला, तर अहिले
वाहियात मान्छेहरू।
किन रुनु भएको बा?
यो डाकाले मेरो छोरीलाई भुँडी बोकाएर कहाँ गयो गयो। यसको बाउ उत्तम, छोरा खत्तम। त्यही पीडा सहन नसकेर त्यसको बाउ काशीतिर गयो।
नरुनुहोस् बा।
कहाँ चाहिँ छ होला त त्यो?
कालीमाटी तरकारी बजारमा देखेको।
कालीमाटीमा हामीले तरकारी बेच्न जाँदा देखेको हो त्यसलाई।
कालीमाटी तरकारी बजार सबै ठाउँमा खोजिसक्यौँ, कहीँ पनि भेटिएन। अब के गर्ने होला?
के गर्ने नि अब, भोक पनि लागिरहेको छ, तरकारी खाने नि। दाइ दुईटा तरकारी ल्याउनु त। अनि सुन, यहाँको तरकारी मिठो हुन्छ भन्छ, तरकारी खाने अनि खोज्न जाने। के हेरे दाइ,
अमिलो पिलो नि केही खाने कि भनेर।
चप्पल पनि खाने हो कि?
होइन, त्यो त लाउने कुरा हो।
यो अवस्थामा त छोड्नु नि।
बस्नु न एकछिन, एकचोटि उहाँलाई सोध्छु न। सुन्नुहोस् न, तपाईँले यो मान्छेलाई देख्नुभएको छ?
म पनि यही मान्छेलाई खोज्दै हिँडेको। मलाई यस्तो हालत बनाएर मोबाइल अफ गरेर कहाँ गयो गयो।
तपाईँको र मेरो बुढा त एउटै परेछ, त्यसलाई छोड्नु हुँदैन, जाम हिँड्नुहोस् खोज्नलाई।
भनेपछि हामी त दिदी र बहिनी परेछौँ है दिदी, मिलेर बस्नुपर्छ है।
के होला नानीहरूलाई?
तपाईँले यो मान्छेलाई देख्नु भएको छ?
ए यो किस्ने, यो किस्ने त ऊ त्यो पर घर हेर्नु त, हो ऊ त्यो घर बस्छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको घरबेटीलाई हामी आफन्त हौ भन्नु नि, फेरि बाटो गेटैबाट फर्काइदिन्छ नि।
हस् दाइ, धन्यवाद है।
दाइ त्यसो भए एउटा कुच्चो पनि दिनुहोस् न त।
ए कुच्चो।
हजुर, अब यो कुच्चोले त्यसको सफाइ गर्नुपर्छ, हिँड छिटो।
घरमा को हुनुहुन्छ? सुन्नुहोस् त।
होइन को हो? होइन कसलाई खोज्नु भएको?
कृष्णलाई।
किस्नेलाई?
हजुर।
तपाईँहरू को हो किस्नेको?
राधा हजुर।
राधा?
होइन होइन, हामी उसको आफन्तहरू।
आफन्त?
हजुर हजुर
ए ल ल एकछिन है म आइहाल्छु। ए भनेपछि तपाईँहरू आफन्त? आउनुहोस् भित्र आउनुहोस्। भनेपछि तपाईँहरू तिनैजना आफन्त?
हजुर, हामी पाँचैजना आफन्त।
हजुर हामी पाँचैजना आफन्त।
पाँचैजना? अनि दुईजना चाहिँ गेट बाहिर बोलाउनु पर्दैन भित्र?
गेटभित्र होइन, पेटभित्र।
त्यसो भए 5 महिनाको भाडा निकाला। कृष्णले 5 महिनाको भाडा नतिरी भागेको छ। अब तिमीहरू आफन्त भन्छ, खुरुक्क निकाल त। यिनीहरू नि भाग्यो, भगौडाकै खानदान रहेछ नि।
हेर, तिमीहरू यसरी रोएर आफूलाई कमजोर नबनाऊ। यसको त मलाई थाहा छ होइन, तिम्रो चाहिँ त्यो लफङ्गासँग कसरी लभ परेको नि?
फेसबुकमा राजेश हमालको फोटो राखेको थियो। म त साँच्चीकै राजेश हमाल होला भन्ठानेको त राज्य समला पो परेछ। म नमजाले झुक्किएँ दिदी।
हेलो, ए हो र? ए ल ल ल, धन्यवाद।
कसको फोन हो?
रामेको फोन, कृष्ण गाउँमा आएको छ अरे,
हो र?
हामी सबै जानुपर्छ, जाउँ।
त्यसलाई छोड्नु हुँदैन। ल यिनीहरू जाउँ।
मलाई कतार पनि यही, मलाई बिहार पनि यही, मलाई रक्सौल पनि यही। आफ्नै देशमा काम गर्छु, बिहान बेलुका दुध खान्छु, खेतीपाती गर्छु, दाम पनि छ।